श्रीहरि जय श्रीमन्नारायण, जय श्री स्वस्थानी परमेश्वरी। स्वस्थानी परमेश्वरीको कथा हामी आठौं अध्यायको श्रवण गरिरहेका छौँ। आजका दिनमा आठौं दिन आठौं अध्यायको कथा। सर्वप्रथम त हातमा फूल अक्षता लिएर अनि स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। यति भनेर मन्त्र पुष्पाञ्जली भाव पुष्पाञ्जली स्वस्थानी परमेश्वरीमा अर्पण गरेर साष्टाङ्ग प्रणाम गरी एक भक्ति एक चित्त रही भगवती स्वस्थानी जगदीश्वरीको कथा श्रवण गरौँ। अथ अष्टम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, ये अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी दश दिशातिर भागे। आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र पनि व्यर्थै भयो। जुन चक्र लिएर विष्णु खडा हुँदा महादेवले समेत टिकिन सक्नुहुन्थ्यो, त्यस्ता नारायण पनि अन्तर्ध्यान भई भागे। हामीहरूको पराक्रमले के गर्न सक्ला र? यसैले आफ्नो आफ्नो ज्यान बचाउनु बेस छ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अष्टवसु दिक्पालहरू आफ्नो आफ्नो ज्यान बचाई भागे। त्यो देखि काल जस्ता वीरभद्र आगो जस्तो भएर रिसले जिब्रो काडी नागले श्वास झिके झैँ सुस्केर हाली वर्षाको मेघ झैँ गर्जी जाई लागि दक्षको टुप्पी समातेर पछाडि भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवको बहुतै निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नी छोरीलाई पनि मारिस्। तँ जस्तो पापी अरू कोही छैन। बहुला महादेवलाई नडाके मलाई के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छँदैछन्। त्यो अनुहार नपरेको दिगम्बर घिनलाग्दोलाई नडाके मलाई के होला भनिस्। त्रिपुर वनका मालिकलाई निन्दा गरिस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तिनीहरूसित गुहार मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्करले पुरा होस्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी तरह तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली आदि 64 योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, विषमज्वर, भूत प्रेत र पिशाचहरूले एक स्वर गरी धन्य धन्य वीरभद्र, शिवनन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई सब भन्न लागे, तिमी जस्तो बलियो त्रिभुवनमा कोही पनि छैन। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामीको शिर छुट्याई यज्ञकुण्डमा होमेको देख्दा हुरीले ढलेको ठुलो रुख झैँ भूमिमा परी मूर्छा भइन्। फेरि चेता आयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। तपाईँले भुल गर्नुभएको हो। अज्ञानले शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो पनि यो अवस्था भयो भनी तरह तरहले बिलौना गरी महावीर वीरभद्रका नगिच गई बिन्ती गर्न लागिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई ज्ञान पनि थिएन। त्यस्ता मूर्खलाई नासेर हजुरको के बढाइ होला? मलाई विधवा नबनाउनुहोस्, स्वामी वरदान दिनुहोस्, मेरा स्वामीलाई जियाई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। विषकै बिरुवा भए पनि आफूले लगाई आफैले उखेल्नु ठिक छैन। सृष्टि स्थिति र संहार गर्ने हे प्रभु, महारुद्र पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष।
पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ, तपाईँ भन्दा ठुलो कोही छैन। तपाईको महिमा वर्णन गर्न म स्त्री जाति के सकुने। हे भक्तवत्सल, मेरो सुख हेरी, हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सबै अपराध क्षमा गरी जियाइदिनुहोस्। यस्तो भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी भन्न लागे, हे वीरभद्र, ती दक्ष प्रजापतिलाई जियाई वीरणीलाई सन्तोष दिनुहोस्। यस्तो सुनि वीरणीले अति शोक गरेको देखि वीरभद्रको मन पग्लियो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तिम्रो स्तुतिदेखि म खुसी भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रा स्वामीको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएका बोकाको टाउको जोरी जियाइदिन्छु, किनभने यसले जगदीश्वरलाई साह्रै निन्दा गर्यो, त्यो पशु हो। यस अर्थले पासुकै टाउको जोरी दिनुपर्दछ। यति वीरभद्रले भनेको सुनि वीरणीले हुन्छ भनी अञ्जली बाँधिरहिन्। तब वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरी दिए, दक्ष प्रजापतिलाई जियाइदिए। अनि पछि वीरणीले बडो सन्तोषसित छाग मुख बोकाको टाउको भएको दक्ष प्रजापतिका साथ महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन् र आफ्नो घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई जिती यज्ञ विध्वंस गरी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथ गण र विषम ज्वरका साथ त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वततिर लागे। वहाँ पुगी महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग र दक्ष प्रजापतिका सेनालाई विध्वंस गरी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्षकी स्त्री वीरणीले आफ्ना स्वामीको दशादेखि बहुतै विलाप गरिन्। त्यो देख्दा मलाई दया लाग्यो र यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरी दिई दक्ष प्रजापतिलाई जियाई आएँ भनी बिन्ती गरे। महादेवले खुसी भई आज्ञा गर्नुभयो, हे महाकाली वीरभद्र, तिमीहरूले बेस काम गर्यौ, धन्य रहेछौ, म खुसी भएँ भनी उनीहरूलाई आफ्नो शरीरमा लीन गराउनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां यज्ञाग्निकुण्डे दक्षशिर होमो नाम अष्टमोऽध्यायः। अन्तिममा कथा सुनिसकेपछि फेरि भगवती जगदम्बिकाको फुल लिएर हात जोडी स्तुति गरौँ। उपनयतु मङ्गलम वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वतीं च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वर्यै नमः। यति भनेर मन्त्र पुष्पाञ्जली भाव पुष्पाञ्जली स्वस्थानी परमेश्वरीको पुस्तकमा अर्पण गरी ढोगिदिनु। हामी भोलि फेरि नौौं अध्यायको कथा लिएर हजुरहरूका सामनेमा उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। जसले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। श्री हरि जय श्रीमन्नारायण।